नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
राजनीतिक दल सम्बन्धी विधेयकबारे कंग्रेस बैठकमा गम्भीर छलफल, उच्च स्तरीय संयन्त्रको बैठक बालुवाटारमा जारी। सरकारले ल्याएका ६ वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारुढ दलहरुलाई सकस। भूमि अध्यादेश फिर्ता नभए जनआन्दोलन गर्ने जसपाका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। माओवादी र मधेसीलाई फुटाउने काम भएको अध्यक्ष प्रचण्डको आरोप। वर्तमान सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन नसक्ने वरिष्ठ उपाध्यक्ष श्रेष्ठको दावी। त्रिभुवन विश्वविद्यालयद्वारा सोभियौं निर्वाचनका लागि 13 बुँदे निर्देशन जारी। माघ मसान्तसम्म भर्ना भएका विद्यार्थीहरूलाई मतदाता नामावलीमा समावेश गरिने। र आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल विद्युत प्राधिकरण 11 अर्ब 36 करोड रुपैयाँ नाफामा 59 अर्ब 8 करोड रुपैयाँ खर्च। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसको बैठकमा राजनैतिक दल सम्बन्धी ऐनका विषयमा छलफल भएको छ। यसअघि सरकारले अध्यादेश जारी गरेर राजनैतिक दल विभाजन हुनका लागि गरेको व्यवस्था निष्क्रिय भएको र नियमावलीका आधारमा दल दर्ताको प्रक्रिया चलिरहेका बेला कंग्रेस बैठकमा यो विषयमा छलफल भएको हो। सभापति शेरबहादुर देउबा निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा निष्क्रिय रहेका विधेयकका केही दफालाई कसरी सक्रिय बनाउने भन्ने विषयमा छलफल भएको हो। वर्तमान सरकारले राजनीतिक दल विभाजन गर्न सहज बनाउने गरी अध्यादेश जारी गर्न लागेको चर्चाका बीचमा कंग्रेस बैठकमा समेत यही विषयमा छलफल भएको मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्।
सैद्धान्तिक छलफलहरू मात्रै भए, कुनै निर्णयमा हामी पुगे अवस्था होइन। तर ती सैद्धान्तिक छलफलहरू पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू थिए। जस्तो हामीले अहिले यो केही विधेयकहरू, नयाँ विधेयकहरू ल्याउने, जस्तो निर्वाचन सम्बन्धी विधेयक, तपाईँलाई चाहिँ नयाँ विधेयकहरूको विषयमा नयाँ चाहिँ त्यो विषयमा चाहिँ गृह मन्त्रालयले र कानुन मन्त्रालयले होमवर्क गरिरहेका छ। त्यो विधेयकका विषयमा हामीले सैद्धान्तिक छलफल गऱ्यौँ। त्यसपछि गएर यो दल सम्बन्धी विधेयकका कतिपय दफाहरू चाहिँ विथड्रको अवस्थामा छन्, त्यो चाहिँ स्थगनको अवस्थामा छ। पहिला 78 सालमा विधेयकमा संशोधन आयो, अध्यादेश आयो, तर त्यो अध्यादेश सरकारले पछि फिर्ता लियो। फिर्ता लिएपछि त्यो चाहिँ शून्यताको अवस्थामा छ र नियमावलीले काम गरिरहेका छ। अनि त्यो विधेयकलाई के गर्ने भन्ने कुरा आएको छ।
कंग्रेस बैठकमा आसन्न स्वतन्त्र विद्यार्थी युनियनको चुनावका बारेमा समेत छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक अगाडि कंग्रेस सभापति देउबाले पार्टीका नेताहरूलाई छलफलमा बोलाएका हुन्। यसैबीच यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा जारी छ। सरकारले ल्याएका ६ वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारुढ दलहरूलाई सकस परेको छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितले अध्यादेशलाई निर्णयार्थ प्रस्तुत गर्न सत्तारुढ दलहरूलाई सकस परेको हो। अध्यादेशलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने भए पनि एक महिनाको समय खेर गइसकेको छ। यस्तै अप्ठ्यारोबीच सत्तारुढ दलहरू अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने विषयमा गम्भीर छलफलमा जुटेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले एक महिना अघि ल्याएका ६ वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारुढ दलहरूलाई सकस परेको छ। ओली सरकारले ल्याएका 6 अध्यादेशलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने भए पनि एक महिनाको समय खेर गइसकेको छ। माघ 18 गते प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले 6 वटा अध्यादेश पेश गरेका थिए। यसपछि माघ 24 गते प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने गरी कार्यसूची तय गरिएको थियो, तर अन्तिम समयमा यसलाई कार्यसूचीबाट हटाइएको थियो। यसै अप्ठ्यारोपछि सत्तारूढ दलहरू अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने विषयमा गम्भीर छलफलमा जुटेका छन्। अध्यादेश ल्याएको एक महिना बितिसकेको अवस्थामा अब कुन विकल्पमा जाने भन्नेमा निर्णय लिने गरी सत्तारूढ दलहरू छलफलमा जुटेका हुन्। नेपाली कंग्रेसका नेता समेत रहेका गृहमन्त्री रमेश लेखक केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिला भइसकेको, तर अब समयभित्रै सदनले स्वीकार गर्ने र प्रतिस्थापन गरेर नयाँ कानून बनाउने बताउँछन्।
कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुनी नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ।
माघ 18 गतेको प्रतिनिधि सभा बैठकमा मन्त्रीहरूले 6वटा अध्यादेश पेश गरेका थिए। लगत्तै यी अध्यादेशलाई प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने तयारीमा सत्तारूढ दलहरू कंग्रेस र एमाले थिए। अध्यादेश पारित गर्नका लागि सरकारसँग प्रतिनिधि सभामा पर्याप्त बहुमत छ भने राष्ट्रिय सभामा बहुमत छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन सरकारले उपेन्द्र यादवको पार्टीलाई फकाइरहेको छ। तर उपेन्द्रको पार्टीले भूमि सम्बन्धीको अध्यादेशलाई स्वीकार गर्न नसक्ने बताइसकेको छ। अध्यक्ष उपेन्द्र यादव त जनआन्दोलन सुरु गर्ने धम्की समेत दिन थालेका छन्।
भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19 देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो।
सरकारले ल्याएको अध्यादेश लगत्तैको अधिवेशनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी प्रस्तुत अध्यादेशलाई त्यसको 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने हुन्छ। पारित नभए अध्यादेश निष्क्रिय हुने कानुनी व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले आयोजना गरेको भूमि अध्यादेशबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा संविधान संशोधनको नाममा अर्को गठबन्धन बनाएको टिप्पणी गरेका हुन्। साथै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताद भएको आरोप समेत लगाएका छन्। संविधानमा हुँदै नभएको प्रावधानबाट प्रतिनिधि सभा विघटन गरेको इतिहास पुरानो नभएको उनको भनाइ छ। साथै उनले विधि नमान्ने पृष्ठभूमि रहेका प्रधानमन्त्रीबाट सही उद्देश्यले अध्यादेश ल्याइएको भनेर आश गर्ने ठाउँ नरहेको जिकिर पनि गरेका छन्। संसदीय समितिमा विचाराधीन विधेयक फिर्ता समेत नलिई सरकारले अध्यादेश ल्याउन नपाउने उनले बताएका छन्।
निकै ठुलो राज्यलाई नोक्सान भइरहेको छ, देशलाई नोक्सान भइरहेको छ, जनतालाई नोक्सान भइरहेको छ। त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सकिन्छ। तर जब संसदको अधिवेशन बस्नु पर्ने बेलामा, त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको भयो। किनभने हामीहरू बस्यौँ, प्रतिपक्षी पार्टीहरू बस्यौँ।
भूमि सम्बन्धी समस्याको समाधान गर्नुभन्दा पनि आफ्नालाई पोस्नको लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएका अध्यक्ष नेपालले वर्तमान सरकारसँग देश विकासको लागि कुनै खाका नरहेको पनि टिप्पणी गरेका छन्। अब ग्लोबल भोइस। 6वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्ने विषयमा सत्तारूढ दलमाथि दबाब बढेको छ। अध्यादेशलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने भए पनि एक महिनाको समय खेर गइसकेको छ भने सरकारलाई बहुमत जुटाउन सकस परिरहेको छ। राष्ट्रिय सभामा बहुमतको सकसले गर्दा एक महिनासम्म अध्यादेशको विषयले सत्तारूढ दलहरूलाई अप्ठ्यारो परेको हो। यसै अप्ठ्यारो चिर्न कंग्रेसले पदाधिकारी, पूर्व पदाधिकारी र प्रधानमन्त्री ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएर छलफल समेत गरेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अध्यादेश पास गर्न सरकारलाई किन यति धेरै सकस परेको होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो अध्यादेशको कुरा हामीले त पुरा अब कहाँ कानुन जानेको छैन, हामी पार्टीका मान्छे नि होइनौँ, हामी सोचित मान्छे हौँ। तर राम्रो छ भने त त्यो पारित गर्न दिनु पर्यो के विपक्षी पार्टीहरूले नि राम्रो कुरालाई दिनु पर्यो, नराम्रालाई यो नराम्रो भयो भन्न पर्यो। बाहिर बाहिर घुकेर हिँड्ने, संसदमा गएर चाहिँ नबोल्ने त्यस्तो होइन। राम्रो कुरालाई त जनतालाई सुविधा हुने, राम्रो छ भने गर्नलाई राम्रो, अब नराम्रो कुरा छ भने त संसदमा गएर तिनीहरूले नि विरोध जनाउनु पर्यो।
सत्तामा रहनुभएका दलहरूले जुन प्रयास गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई बेठिक नै लाग्छ, ठिक लाग्दैन। किनभने अधिवेशनबाटै त्यो पास गराउँदा सबैको सर्वसम्मति हुन्छ, राम्रो भयो, त्यसरी पास गर्नु चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
सरकारले त राम्रै गरोस् भन्ने थियो, तर गर्दैन, घुस गर्ने, डाँडफाँड गर्ने, आफ्नै आफ्नै पार्टीकालाई माथि माथि बनाउने उठ्ने छ, सबै समान देख्दैन।
मान्छेले आफ्नो मात्रै व्यक्तिगत स्वार्थको लागि मात्रै राजनीति गर्ने भए, आफ्नो एउटा पोलिटिकको लागि मात्रै गर्ने भए, यो दुःख छ, यो देशको अवस्थाबारे केही गर्ने भएन, देशलाई कस्तो अवस्थामा पुर्याउने, के गर्ने, कस्तो गर्ने केही सोच्नु भएन उहाँहरूले। उहाँहरूले गर्नुपर्ने कामहरू केही गर्नु भएन। आखिर गरिब जनताहरूलाई, निमुखी जनताहरूलाई दुःख दिने, दोष मधेसको दोष प्रतिदोष बनाउने, आखिर गर्नु केही भएन उहाँले।
अब अध्यादेश ल्याउँछ अब सरकारले, अब त्यो त उही भनौँ न अलि त्यो के भन्छ ठुला बडाहरूलाई कोही फेभरमा ल्याउने हो है। अब तल्लो वर्गलाई त कहिले पनि जहिले पनि उपेक्षा गरिरहेको छ नि।
त्यसो भनेको चाहिँ नि त्यस्तो चाहिँ नि मलाई चाहिँ त्यति राम्रो लागेको छैन होइन। अब नेताहरूले भनेको अब त्यति चाहिँ लाग्दैन मलाई। अब अध्यादेश भनेको अब खै के के भयो, पहिलेको जस्तै अब सबै राम्रो नै छ भन्छ होइन। अब पहिले अब सबै ठिकै नै छ। अब अध्यादेश भनेको के हो यो मैले चाहिँ त्यो बुझ्न सकेको छैन कि हजुर, त्यही भएर मलाई त्यति लाग्दैन हजुर।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडाहामा छन्। प्रमुख प्रतिपक्षी दलको नेता समेत रहेका दाहाल सरकारबाट बाहिरिएपछि जनताको घर दैलोमा व्यस्त बनेका हुन्। जनता रिझाउन जागरण अभियान लिएर तराईका जिल्लामा व्यस्त बनेका दाहालको सक्रियताको विभिन्न टीका टिप्पणी समेत भइरहेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडाहामा व्यस्त छन्। संसदको तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीकाको पालिका अधिवेशनदेखि युवा संगठन वाइसिएलका भेला र सम्मेलनमा सरिक हुन थालेका छन्। यही बेला उनी तराई मधेस जागरण अभियान लिएर हुलाकी राजमार्गले छोएका जिल्लाहरूमा व्यस्त देखिएका छन्। फागुन 12 गते नेपालकै होचो भूभाग कचना कबलमा दाहालले नेपाली झण्डा फहराउँदै तराई मधेस जागरण अभियानको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा दाहालले पर्यटकीय स्थानका रूपमा उच्च सम्भावना बोकेको कचन कबलबाट नेपालका सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि अपील गरेका थिए। उक्त जागरण अभियान अहिले झापा, मोरङ र सुनसरी हुँदै सप्तरी आइपुगेको छ। अभियान अन्तर्गत दाहाल अहिले हरेक जिल्लामा आमसभाहरूलाई सम्बोधन गरिरहेका छन्। अभियानलाई सफल बनाउन उनी आफै अग्र मोर्चामा खटिएका छन्। त्यस क्रममा उनले मधेसी, मुस्लिम र पिछडिएका वर्गहरूको मन जित्ने कोसिस गरिरहेका छन्।
सबभन्दा दक्षिण भागमा रहेको तराई मधेसको पनि दक्षिण भागमा रहेको त्यो जनसमुदाय जसलाई राज्यले सयौं वर्षदेखि विभेदमा पार्दै आएको थियो र विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरबाट पनि सबभन्दा बढी वञ्चितीकरणमा परेको समुदाय यस क्षेत्रका जनतासँग एकबद्धता कायम गर्न, तपाईहरूका पीडाहरू, तपाईहरूका मर्काहरूलाई सुन्न र त्यसलाई सम्बोधन गर्ने तागत निर्माण गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा यो अभियान सुरु गरेका छौँ।
दाहाल विगत 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। उमेरले उनी 70 दशकको सुरुवातमा छन्, तर उनको सक्रियता भने अन्य दलका शीर्ष नेताहरूको भन्दा बढी देखिन्छ। केही दिन यता उनी बिहान बिहान जोडतोडले हिँडिरहेका भिडियोहरू सार्वजनिक हुने गरेका छन्। चाहे कार्यकर्ता भेटघाटका लागि कतै पुगेको बेला होस् वा विश्रामका लागि सुकुटे पुगेका बेला होस्, जागरण अभियानका क्रममा त उनी अहिले बिहान हिँडेर तराईको भक्का खाइरहेका देखिन्छन्, कहिले बिहान हिँडेर आगो ताप्दै हाँसो ठट्टा गरिरहेका देखिन्छन्। पछिल्लो समय दाहाल उत्साहित छन्। माओवादी सरकारबाट बाहिरिएपछि भएको स्थानीय सरकारको निर्वाचनमा राम्रो नतिजा निकालेपछि उनी अब आफ्नै बलबुतामा चुनाव लड्ने बताइरहेका छन्। त्यसका लागि जनता रिझाउन देश दौडामा निस्किएको उनले बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको बताएका छन्। जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित अभियान अन्तर्गत शुक्रबार राजविराजमा आयोजित कार्यक्रममा उनले मधेस आन्दोलनको जगमा निर्माण भएका दल भने बिस्तारै विघटन उन्मुख भएकोमा दुःख व्यक्त गरेका छन्। सक्कली मधेसवादी आफ्नै दल भएको दावी गरेका उनले सप्तरीवासी गणतन्त्रवादी नेता राम राजा प्रसाद सिंहलाई गणतन्त्रको पहिलो राष्ट्रपति मधेसवादी दलले नै बन्न नदिएको आरोप समेत लगाएका छन्। मधेसको मुद्दा उठानका लागि नै पार्टीले अभियान सुरु गरेको उनको भनाइ छ।
मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशको सुशासन, भ्रष्टाचारले त अहिले तपाईँले जे अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो, भ्रष्टाचार बढेर हो।
त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी नेतृत्वको सरकारले थालेको मिटर ब्याज पीडितलाई न्याय दिन थालेको ऐतिहासिक अभियान ओली सरकारले रोकेको पनि आरोप लगाएका छन्। पार्टीले थालेको सुशासनको अभियान भ्रष्टाचार विरुद्धको अभियान मात्र नभएर दलाल पुँजीवाद विरुद्धको आन्दोलन भएको उनको भनाइ छ।
अहिले सङ्घर्ष गर्नुपर्ने मुख्य प्रवृत्ति दलाल नोकरशाही पुँजीवाद विरुद्धको आक्रमण र अभियान हो। यसरी मात्रै राष्ट्रिय पुँजीको निर्माण नेपालमा हुन सक्छ र नेपालमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुन सक्छ। त्यसकारण त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर वर्ष वर्षको मोर्चा थियो त्यो सुशासनको अभियान दलाल पुँजीवादको विरुद्ध, दलाल पुँजीवादमाथि। यो प्रक्रियाले अगाडि बढ्दै जाँदाखेरि दलाल पुँजीवादको सुनियोजित आक्रमणबाट हाम्रो सरकार ढालिएर अहिलेको सरकार बनेको छ।
अभियानलाई सम्बोधन गरेका नेसपा अध्यक्ष महेन्द्र राय यादवले माओवादी जनयुद्धका कारण नै गणतन्त्र सम्भव भएको उल्लेख गर्दै नेपालमा पहिलो गणतन्त्रवादी नेता राम राजा प्रसाद सिंह र दोस्रो गणतन्त्रवादी नेता प्रचण्ड भएको बताएका छन्। मधेसको समस्या राष्ट्रिय समस्या भएको उल्लेख गर्दै उनले माओवादी केन्द्रले उठाएको हुलाकी मार्ग केन्द्रित मधेस जागरण अभियानलाई आफ्नो पार्टीले समर्थन गरेको पनि दावी गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्चराना देउवाले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताएकी छिन्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिएर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताएकी हुन्। हमासको कब्जामा नेपाली रहेको भए रिहाई हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट पाएको पनि उनले बताएकी छिन्। विपिन जोशीको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरेको पनि उनले बताइन्।
सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बेसडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ। Let's hope for the best.
त्यस्तै उनले उच्च स्तरीय सत्रमा नेपाललाई मानव अधिकार परिषदको सदस्यमा मत दिन आग्रह गरिएको पनि जानकारी दिएकी छिन्। मानव अधिकारको रक्षा र प्रवर्धनमा नेपालको प्रतिबद्धताका विषयमा जानकारी गराएको उनको भनाइरहेको छ। जेनेभामा रहँदा विभिन्न देशका विदेश मन्त्रीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता भएको पनि उनले दावी गरेकी छिन्। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताएका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको आठौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले शिक्षा विधेयक संघीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले संविधानले निर्दिष्ट गरेका व्यवस्थालाई आवश्यक कानुनका नीति निर्माण गरेर संविधानका व्यवस्थालाई जनतासम्म पुर्याउने काममा सरकार लागिरहेको पनि बताएका छन्। साथै गृहमन्त्री लेखकले संघीय संसदमा विधायनको काम ढिलो भएकाले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानुन निर्माण गर्ने पनि उल्लेख गरेका छन्।
पनि विधानको काम ढिलो भयो। वर्षौं वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइरहेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने,
नेपाली कंग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार बनाउनका लागि र केही नेतालाई प्रधानमन्त्री मन्त्री बनाउनका लागि मात्र नबनेको पनि उनको भनाइरहेको छ। साथै उनले स्थिर सरकारको निर्माण र त्यसबाट देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अघि बढाउने उद्देश्यले कंग्रेस एमालेको सरकार निर्माण भएको पनि बताएका छन्। सरकारले ल्याएको अध्यादेशप्रति आम नागरिक, निजी क्षेत्र सबै खुसी रहेको पनि उनले बताए।
अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ। र यसले अहिले जुन पछिल्लो समयमा सरकारले जुन प्रयत्न अगाडि बढाएको छ, यसले देशको निजी क्षेत्रका सबैभन्दा ठुलो संस्था एफएनसीसीआई, उद्योग वाणिज्य महासङ्घ, सीएनआई, चेम्बर अफ कमर्स र सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित भएका छन्, खुसी भएका छन्।
निजी क्षेत्रले शिक्षामा गरेको लगानीले शिक्षाको गुणस्तर बढाएकोमा शङ्का गर्न नहुने भन्दै उनले नेपालको शिक्षाको गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी रहेको र प्रतिस्पर्धी बनाउन निजी र आवासीय विद्यालयको योगदान महत्त्वपूर्ण रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ जिल्लाको अधिवेशन भएका वडा समितिका निर्वाचित पदाधिकारी एवं सदस्यहरूले शपथ ग्रहण गरेका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा भएको कार्यक्रममा काठमाडौँका 41 वडाका 295 निर्वाचित पदाधिकारी एवं सदस्यहरूले शपथ लिएका हुन्। उनीहरूलाई काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले सामूहिक शपथ ग्रहण गराएका छन्। कार्यक्रममा पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्यालले वडा अधिवेशनबाट निर्वाचित सबै पदाधिकारी तथा सदस्यहरूलाई आफ्नो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्न पनि निर्देशन दिएका छन्। त्यसैगरी संसदीय दलका उपनेता एवं सांसद विराज भक्त श्रेष्ठले निर्वाचित सबै सदस्यहरूलाई शुभकामना दिँदै 84को निर्वाचनमा रासोपालाई नम्बर 1 पार्टी बनाउने गरी सबैले पार्टी हितका लागि काम गर्नुपर्ने आवश्यक रहेको पनि बताएका छन्। सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्ड केन्द्रबिन्दु बनाएर शुक्रबार बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पको धोका नेपाल सहित भारत र चीनमा पनि महसुस भएको बताइएको छ। भूकम्पबाट मानवीय क्षति भने भएको छैन, तर फेरि शक्तिशाली भूकम्प जाने हो कि भन्ने त्रास देखिएको छ। यता भूकम्पविदहरूले भने नेपालमा भूकम्पको जोखिम कायमै रहने बताइरहेका छन्। एक रिपोर्ट।
सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्ड केन्द्रबिन्दु बनाएर 6.1 रेक्टर स्केलको भूकम्प गएको छ। शुक्रबार बिहान 2:51 सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्ड केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लाहरूका साथै भारत र चीनमा समेत महसुस गरिएको थियो। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदी बन्दी घाइते भएको र उपचारपछि उनी डिस्चार्ज भएको जानकारी दिइएको छ। भूकम्पका कारण कुनै मानवीय क्षति भने भएको छैन, तर भूकम्पकै कारण जिल्लाका विभिन्न स्थानहरूमा सुक्खा पहिरो गएको छ भने सडक माथिबाट ढुङ्गा खस्ने जस्ता जोखिम हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन कार्यालयले आग्रह गरेको छ। त्यसो त नेपाल भूकम्पीय जोखिम भएको देशहरूमध्ये 11औं स्थानमा छ। भूकम्पविदहरू समेत नेपालमा बेला बेलामा यस्ता भूकम्पहरू आइरहने बताउँछन्।
हो, नेपाल भूकम्पबाट अति नै जोखिमपूर्ण छ। हाम्रा हिमालयहरू बनेको नै भूकम्पीय त्यो दुईटा प्लेटको टकरावको कारणले नै हो। र यहाँ चाहिँ भूकम्पको एउटा साइकल हुन्छ, जस्तै अब शक्ति सञ्चय हुन्छ, त्यो शक्ति चाहिँ नि यस्तै भूकम्पले निश्रित गरेर निस्किन्छ र फेरि शक्ति सञ्चय हुन थाल्छ। यो दुईटा जुन प्लेटहरू छन् ती निरन्तर रूपमा चलायमान भएको हुनाले यहाँ भूकम्प जानु एकदमै अवश्यम्भावी हो, जानु पनि पर्छ र गइ नै रहन्छ।
भूगर्भविदहरूका अनुसार पश्चिममा अफगानिस्तानदेखि पूर्वमा बर्मासम्म करिब 2500 किलोमिटर लामो हिमालय क्षेत्र छ। यसमध्ये करिब 800 किलोमिटर अर्थात् 1/3 भाग नेपालमा पर्छ। यसमा पर्ने टेक्टोनिक प्लेटहरूको बीचको टकराव र ऊर्जा सञ्चितका कारण नेपाल भूकम्पको जोखिममा सधैँ रहने उनीहरूको भनाइ छ। तिब्बतियन र भारतीय प्लेटको टकरावका कारण नेपालमा भूकम्प जाने भूगर्भविदहरू बताउँछन्। भूकम्पबाट बच्नका लागि पूर्व तयारी गर्ने, बलिया संरचना बनाउने लगायतका उपायहरू अपनाउनु पर्ने वरिष्ठ भूकम्पविद डाक्टर मुकुन्द भट्टराईको सुझाव छ।
मुख्यतया हामी चाहिँ भूकम्पलाई यसले चाहिँ हामीलाई कुनै सङ्केत गरेर बाजा बजाएर जानकारी गराएर आउँदैन, यो आइसकेपछि मात्र थाहा हुन्छ। र हिमालय क्षेत्रमा बस्ने मान्छेहरूले अब जहिले पनि जहाँ पनि यो चाहिँ भूकम्पबाट कसरी सचेत रहने त पूर्व तयारीहरू गर्नुपर्छ र आफ्नो संरचनाहरू बलियो बनाउनुपर्छ। भूकम्प प्रविधि प्रयोग गरेर चाहिँ बलियो संरचना बनाउने, कमजोर ठाउँमा घरहरू नबनाउने, आफ्नो घरको जुन माटोको अवस्था जाँच गरेर घरहरू बनाउने र जुन भवन संहितालाई त्यसलाई चाहिँ पालना गरियो भने यस्ता भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
राष्ट्रिय भूकम्प मापन केन्द्रले भने शुक्रबार बिहान गएको भूकम्पलाई 2072 साल वैशाख 12 गते गएको भूकम्पको पराकम्प रहेको बताएको छ। नेपालमा भएका हिमालयहरू नै भूकम्पका कारण बनेका हुनाले नेपालमा भूकम्पको जोखिम सधैँ रहिरहने वरिष्ठ भूकम्पविदहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा उनले विकासका लागि शान्ति आवश्यक रहेको बताएका हुन्। युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। साथै उनले विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको भन्दै नेपाल र जापान बीचको सम्बन्ध अहिले बहुआयामिक ढंगले अघि बढेको बताएका छन्।
विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ।
साथै प्रधानमन्त्री ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 को माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचनका लागि 13 बुँदे निर्देशन जारी भएको छ। त्रिभुवन विश्वविद्यालय सोभ्यू निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयले क्याम्पस कलेज निर्वाचन समितिलाई थप निर्देशन जारी गरेको हो। चैत 5 गते हुन गइरहेको सोभ्यू निर्वाचनका लागि केन्द्रीय अनुगमन तथा समन्वय समितिले निर्देशन जारी गरेको हो। रेक्टरको अध्यक्षतामा रहेको समितिले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न निर्देशन जारी गरेको उल्लेख गरिएको छ। त्यसका लागि क्याम्पस कलेजले आवश्यकता अनुसार 3 देखि अधिकतम 7 सदस्यीय निर्वाचन आचार संहिता अनुगमन तथा समन्वय समिति गठन गर्न सक्ने र आवश्यकताका आधारमा अन्य समिति समेत गठन गर्न सकिने जनाएको छ। संघ, संगठन, समूह दर्ता फारम, एजेन्ट संख्या, उम्मेदवारी फिर्ता फारम, मुचुल्का ढाँचा लगायत आवश्यक फारमहरू क्याम्पस कलेजको निर्वाचन समितिले तयार गर्नुपर्नेछ। समितिले स्नातक तह वार्षिक प्रणाली अन्तर्गत प्रथम वर्ष र सेमेस्टरमा माघ 11 गतेसम्म भर्ना भएका विद्यार्थीहरूलाई मतदाता नामावलीमा समेत समावेश गर्ने जनाएको छ। क्याम्पस कलेजमा सेमेस्टर प्रणाली अन्तर्गत स्नातकोत्तर तह प्रथम सेमेस्टरमा माघ मसान्तसम्ममा भर्ना भएका विद्यार्थीहरूलाई मतदाता नामावलीमा समावेश गर्न भनेको छ। सोभ्यू निर्वाचनको दिन क्याम्पस तथा कलेज हाताभित्र स्वयंसेवकको व्यवस्थालाई पूर्ण रूपमा निषेध गरिएको समेत जनाइएको छ। शेर्पा समुदायले आज नयाँ वर्ष अर्थात् ग्याल्पो लोसार मनाएका छन्। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध मार्गी र शेर्पा समुदायले 15 दिनसम्म ग्याल्पो लोसार मनाउँछन्। काठमाडौँमा समेत शेर्पा समुदायले आज आफ्नो रीतिरिवाज अनुसार ग्याल्पो लोसार मनाएका छन्। एक रिपोर्ट।
प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन विशेष गरी शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम गरेर मनाएका छन्। शेर्पा समुदायले नयाँ वर्षको रूपमा 2150औं ग्याल्पो लोसार मनाएका हुन्। काठमाडौँको बौद्ध, स्वयम्भू लगायतका स्थानमा समेत ग्याल्पो लोसार मनाइएको छ। काठमाडौँमा रहेका शेर्पा समुदायले आफ्नो परम्परा रीतिरिवाज अनुसार विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर ग्याल्पो लोसार मनाएका हुन्। ग्याल्पो लोसारलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र बराह गरी 12 वर्गमा विभाजन गरिएको छ। ग्याल्पो लोसार भोटका 9 राजा उदे गुङग्यालका पालादेखि बसन्त पर्वका नामले मनाउन सुरु गरिएको र पछि समयक्रममा ग्याल्पो लोसार नामाकरण भएको बताइन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाउन थालिएको छ। शेर्पा समुदायले लोसार सुरु हुनु एक महिना अघि नै आफ्नो घर रङ्ग्याउने र नयाँ लुगाफाटा किन्ने गर्छन्। उनीहरूले सम्भोट लिपिलाई सेतो पिठो प्रयोग गरेर घरको खम्बा, भित्ता एवं दलिनमा टाँसी देलेकु भन्ने वाक्यांश र अष्टमङ्गलका चिन्हहरूले घर सजाउने समेत गर्दछन्। त्यस्तै घरको छत लगायत तथा गुम्बाहरूमा भएका पुराना ध्वजाहरूलाई परिवर्तन समेत गर्ने गर्दछन्। ग्याल्पो लोसारको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको खाप्से हो। मैदाको पिठोबाट बनाइने एक प्रकारको यो मिठाई यस दिनको विशेष परिकार समेत हो। त्यस्तै हिमाली हावापानी अनुसार लोसारकै दिनमा उम्रिने गरी छरिएको गहुँको बिउबाट उम्रिएको टुसालाई नयाँ बालीका रूपमा लिइने प्रचलन समेत छ। लोसारको दिनमा 9 प्रकारका अन्न मिसाएर तयार पारिएको गुथुकु समेत खाने गरिन्छ।
महाशिवरात्रिमा पशुपतिनाथमा मेला भर्न आएका साधु सन्तुहरूलाई विदाई गरिएको छ। शुक्रबार बाटो खर्चसहित गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तहरूलाई विदाई गरेका हुन्। पशुपतिनाथ मन्दिरको मूल गेट अगाडि एक कार्यक्रम गरी उनीहरूलाई बाटो खर्चसहित विदाई गरिएको छ। साधु सन्तहरूलाई शुक्रबार दिउँसोसम्मको खाना र आवासको समेत व्यवस्था गरिएको कोषले जानकारी दिएको छ। साधु सन्तलाई बाटो खर्च दिने काम गुठी संस्थानले मात्रै गर्दै आएकोमा केही वर्ष यताबाट कोषले पनि केही वर्ष खर्चको व्यवस्था गर्न थालेको हो। परापूर्वकालमा देखि नै महाशिवरात्रि मेलामा आएका स्वदेशी तथा विदेशी साधु सन्तहरूलाई गुठी संस्थानले खाना, बस्न र बाटो खर्चको व्यवस्था गर्दै आएको छ। विदाईका क्रममा कोषले साधु सन्तहरूलाई रुद्राक्षको माला समेत लगाइदिएको थियो।
वीर अस्पतालले आगामी सातादेखि 2 सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शुक्रबार आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आगामी सातादेखि 2 सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने जानकारी दिएका छन्। आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको व्यवस्था गरी 2 सिफ्टमा सेवा विस्तार गरिएको उनको भनाइरहेको छ। साथै उनले अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप गरिएको पनि बताएका छन्। देशभरका 17वटा सङ्घीय अस्पतालमा प्रयोगविहीन अवस्थामा रहेका 484वटा उपकरण मर्मत गरी सञ्चालनमा ल्याइएको पनि उनले बताए।
मर्मतको लागि गत भदौ 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता बमोजिम हालसम्म 484 वटा उपकरणको मर्मत कार्य सम्पन्न भइसकेको छ।
साथै प्रवक्ता डाक्टर बुढाथोकीले नेपाल सरकारको राष्ट्रिय खोप मार्फत प्रदान गरिने खोप सुरक्षित र प्रभावकारी रहेको पनि दावी गरेका छन्। पर्सा प्रहरीले आफ्नै साथीको हत्या गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकोमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 का 19 वर्षीय मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारी रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफ्नै साथी इसाल प्रसाद कुर्मीको हत्या गरेको खुलासा भएको छ। घटनाको विवरण अनुसार इसाल प्रसाद कुर्मी र छिमेकी साथीहरू तास खेल्न गएका बेला पैसाको विषयमा विवाद भएको थियो। यसै विवादको क्रममा मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारीले मिलेर इसाल प्रसाद कुर्मीको हत्या गरेर खोलामा फालेको प्रहरीले बताएको हो।
निस्किएर गएको, 7 गते घरबाट निस्किएर गएको, निस्किएर गइसकेपछि केही साथीहरूसँग गएको र नफर्केको भन्ने सूचना हामीलाई पहिल्यै जिल्ला प्रहरी कार्यालयमा चाहिँ मान्छे हराएको सूचना चाहिँ हामीलाई दिनुभएको थियो र हामीले केही मान्छेहरूलाई इन्ट्रोगेसनमा राखेका थियौँ। त्यही बेला अनुसन्धानमा पनि राखिरहेको अवस्था थियो। र पछि हामीले बुझ्दै जाँदाखेरि त्यो कोसँग गयो भन्ने हिसाब गर्दाखेरि जुवा खेल्ने सँगै तास खेल्नलाई गएको भन्ने कुरा भयो र तास पनि खेलेको भन्ने कुराहरू भइसकेपछि हामीले सम्बन्धित व्यक्तिहरूलाई उठाएर लिएर आएर अनि त्यसपछि हामीले राम्रोसँग चाहिँ यिनीहरूलाई चाहिँ इन्ट्रोगेसन गऱ्यौँ। इन्ट्रोगेसन गर्दै जाँदाखेरि चाहिँ यिनै मान्छेहरू मध्येबाट चाहिँ हत्या भएको खुलिसकेपछि उहाँहरूलाई पक्राउ गरेर कानुनी रूपले पक्राउ पुर्जी दिएर हामीले म्याद थप गरेर अनुसन्धान गरेको अवस्था छ।
पक्राउ परेका 3 जनालाई ज्यान सम्बन्धी कसुरमा 6 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। कला, साहित्य र पर्यटन सम्बन्धी काठमाडौँ उत्सव सुरु भएको छ। शुक्रबार काठमाडौँको पर्यटन बोर्डमा उत्सव सुरु भएको हो। राष्ट्रिय कला साहित्य प्रतिष्ठानको आयोजनामा उत्सव सुरु भएको छ। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राई, वरिष्ठ साहित्यकार बैरागी कोइला, अनुप बराल लगायतका साहित्यकारहरूको उपस्थिति रहेको थियो। उत्सवले साहित्य सम्पदा, सभ्यता, पहिचानलाई उजागर गरी संरक्षण गर्नुपर्नेमा जोड दिएको छ। यस किसिमका उत्सवहरू देशका विभिन्न कुना कन्दराहरूमा पनि हुन जरुरी रहेको साहित्यकारहरूको भनाइरहेको छ।
अहिलेसम्म त यहीँ छु, यहीँ अचल ठिङ्ग।
शून्य ठाउँमा एउटा बाटो बनाए, शून्य ठाउँमा एउटा बाटो बनाए, बाटो न हो कुल्चिए, हिँडे, गन्तव्यमा म पुगेँ कि पुगिनँ कुन्नी।
मलाई सजिलो कुरा केही पनि मन पर्दैन। मैले सधैँ सधैँ उड्दै गरेको चरा मन पराएको छु।
साहित्यकारहरूले साहित्य मार्फत देशको संस्कार, संस्कृति, सभ्यता, पहिचानलाई प्रवर्धन गर्न जरुरी रहेको पनि बताएका हुन्। अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ नाफा कमाएको छ।
प्राधिकरणले यो अवधिमा विद्युत बिक्री ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी गरेको हो। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजना लगायतका 59 अर्ब 8 करोड रुपियाँ खर्च भएको छ। यसरी गएको साउनदेखि पुस मसान्तसम्ममा प्राधिकरणको करकटी गर्नुअघि 11 अर्ब 36 करोड रुपियाँ नाफा देखिएको हो। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्ष भने निरन्तर नाफामा गएको छ। गएको आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 46 करोड रुपियाँ नाफा कमाएको थियो। प्राधिकरणले नाफाबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार विस्तार एवं सुदृढीकरण र विद्युतीकरणतर्फका आयोजनाहरूमा लगानी गर्दै पनि आएको छ। प्राधिकरणले 6 महिनाको विद्युत बिक्रीबाट 53 अर्ब 18 करोड रुपियाँ सङ्कलन गरेको छ। यस अवधिमा प्राधिकरणका सहायक तथा सम्बद्ध कम्पनीबाट 1 अर्ब 15 करोड र अन्य निजी उत्पादक कम्पनीबाट 5 अर्ब 16 करोड गरी 6 अर्ब 31 करोड युनिट विद्युत खरिद भएको पनि बताइएको छ। प्राधिकरणले भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपियाँ भुक्तानी गरेको छ। गएको साउनदेखि पुससम्म 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपियाँ भने आम्दानी भएको छ।
जनकपुर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को हालसम्ममा 24 करोड 73 लाख 69 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयको 57 करोड 7 लाख 17 हजार रुपैयाँ सङ्कलन गर्ने वार्षिक लक्ष्य रहेको छ। चालु आर्थिक वर्षको वार्षिक राजस्व लक्ष्यको तुलनामा हालसम्म 43% मात्र राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउन महिनामा 77.78%, भदौमा 56, असोजमा 77.45%, कार्तिकमा 68.71%, मङ्सिरमा 76.60%, पुसमा 68.31%, माघमा 79.65 तथा फागुन 15 गतेसम्ममा 25.79% राजस्व सङ्कलन भएको छ। उक्त भन्सार अन्तर्गत जटही नाकाबाट अर्ध तयारी कपडा, हार्डवेयर सामग्री, टाइल्स, ग्रेनाइट, कोइला, कृषि उपज, कृषिका लागि विषादी, खाद्यान्न, तरकारी एवं फलफूल, खेलकुद सामग्री, स्टेसनरी, विभिन्न उद्योगका कच्चा पदार्थ, घरायसी लगायत सामग्री आयात भएको बताइएको छ। उक्त भन्सार कार्यालय अन्तर्गत इनरुवा, मैना थापुर तथा भड्डिया छोटी भन्सार कार्यालय समेत रहेका छन्। ती कार्यालयहरूलाई रु 5000 सम्मको भन्सार राजस्व लिने अधिकार रहेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच भेटवार्ता हुने भएको छ। राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता हुने भएको हो। भेटवार्तामा युक्रेनको खनिज अमेरिकाले प्रयोग गर्न पाउने विषयमा सहमति हुन सक्ने बताइएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा भेटवार्ता हुने भएको छ। व्हाइट हाउसमा हुने भेटवार्ता युक्रेनको खनिज अमेरिकाले प्रयोग गर्न पाउने विषयमा केन्द्रित हुने बताइएको छ। यसअघि अमेरिका र युक्रेन बीच खनिजसँग सम्बन्धित विषयमा सहमति भएको थियो। सोही विषयमा भेटवार्ता हुनु अघि अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीको प्रशंसा गरेका छन्। जेलेन्स्कीका लागि आफ्नो मनमा धेरै सम्मान रहेको ट्रम्पले बताएका छन्। गत हप्ता मात्रै ट्रम्पले पूर्व निर्धारित मितिमा निर्वाचन नगरेर राष्ट्रपतिको पद लम्ब्याएको भनेर जेलेन्स्कीलाई तानाशाह र निरङ्कुश बनेको बताएका थिए। केही दिन अघि मात्रै तानाशाहीको संज्ञा दिएका राष्ट्रपति ट्रम्पले आफ्नो बोली फेर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई ज्यादै बहादुर व्यक्ति भएको बताएका छन्।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँगको छलफल राम्रो रहने ट्रम्पले विश्वास व्यक्त गरेका छन्। जेलेन्स्कीको प्रशंसा गर्दै ट्रम्पले उनीहरूबीच निकै राम्रो कुराकानी हुने तथा मिलिजुली काम गर्नेमा ट्रम्पले आफू विश्वस्त भएको समेत बताएका छन्। अमेरिकाले युक्रेनलाई धेरै हात हतियार र पैसा दिएको पनि ट्रम्पले बताएका छन्। युक्रेनका लागि अमेरिकाले धेरै सहयोग गरेको उनको तर्क छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पको नजर युक्रेनका खनिज पदार्थमा रहेको छ। युक्रेनमा दुर्लभ खनिजहरूको ठूलो भण्डार रहेको र त्यसलाई अमेरिकाले आफ्नो स्वामित्वमा लिन खोजिरहेको छ। केही भण्डार रुसले कब्जा गरिसकेको छ भने बाँकी खनिज भण्डार अमेरिकालाई सुम्पिन युक्रेन सहमत भएको छ। त्यसको बाँकी प्रक्रिया पूरा गर्नका लागि उनीहरूबीच भेटवार्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। साथै वार्तामा रुस युक्रेन युद्धको विषय पनि समेटिने बताइएको छ। त्यसको बदलामा अमेरिकी राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्धका लागि युक्रेनलाई शान्ति वार्तामा सामेल गराउने बताइएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि युक्रेनलाई नेटोमा सामेल गराउन हर सम्भव प्रयास गर्दै आएका छन्। युक्रेन र रुसबीच शान्ति कायम गर्ने प्रयास तीव्र गतिले अगाडि बढिरहेको राष्ट्रपति ट्रम्पले बताएका छन्। राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्ध अन्त्यका लागि केही हप्ता अघि साउदीमा रुससँग पहिलो चरणको वार्ता अघि बढाएका थिए। रुस र युक्रेन बीचको हालको युद्ध सन् 2022 फेब्रुअरी 24 देखि जारी छ। रुसले आक्रमण गरेपछि युक्रेनले पनि जवाफ फर्काएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार चीनबाट आयात हुने सामानमा 10% थप शुल्क लगाउने घोषणा गरेका छन्। साथै उनले अस्वीकार्य लागु पदार्थ तस्करीका कारण देखाउँदै क्यानाडा र मेक्सिकोमाथि आगामी हप्ता शुल्क लगाउने योजना अघि बढाउने बताएका छन्। विश्वभरका अघिल्लो दिनको नोक्सानीलाई पछ्याउँदै शुक्रबार एसियामा खुल्ने बजारहरूमा रिपब्लिकन राष्ट्रपति ट्रम्पको यो पछिल्लो टिप्पणीले विश्वव्यापी व्यापार युद्धको डर फैलाएको छ। अवैध आप्रवासन र घातक फेन्टानिललाई लिएर ट्रम्पले यस महिना क्यानाडा र मेक्सिको आयातमा 25% कर लगाउने घोषणा गरे, तर एक महिना लामो विश्राम मंगलबार समाप्त हुँदैछ। अर्को हप्ता शुल्कमा अगाडि बढ्ने योजना छ कि छैन भन्ने पत्रकारहरूको प्रश्नपछि ट्रम्पले बिहिबार सामाजिक सञ्जालमा जबसम्म फेन्टानिलको समस्या बन्द हुँदैन वा गम्भीर रूपमा सीमित हुँदैन प्रस्तावित शुल्कहरू र निर्धारित रूपमा हुने समेत बताएका छन्।
अब स्पोर्ट्स न्युज। एफसी खुमलटारले एन्फा अन्डर 16 युथ लिगमा शुक्रबार विभागीय टोली त्रिभुवन आर्मी विरुद्ध 3-0 को सहज जित दर्ता गरेको छ। सादाबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा खुमलटारलाई जित दिलाउन दिनेश राईले 2 तथा सोयोन राईले 1 गोल गरेका थिए। दिनेशले 15 मिनेट र पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै खुमलटारलाई 2-0 अगाडि बढाएका थिए। त्यसपछि सेयोनले 72औं मिनेटमा गोल थप्दै खुमलटारलाई सहज जित दिलाउन सफल भएका हुन्। जससँगै खुमलटारले 17 खेलबाट 8 अङ्क जोडेको छ। पराजित आर्मीको भने समान खेलबाट 1 अङ्क छ। काठमाडौँ जिल्लाले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको बागमती छनौटमा लगातार दोस्रो जित दर्ता गरेको छ। शुक्रबार मुलपानी क्रिकेट मैदानमा काठमाडौँले भक्तपुर जिल्ला विरुद्ध 161 रनको एकतर्फी जित दर्ता गरेको हो। काठमाडौँले प्रस्तुत गरेको 431 रनको लक्ष्य बचाएको 28.4 ओभरमा 169 रनमा समेटिएको थियो। भक्तपुरका लागि सौरभ सारकर्मीले 37 बलमा सर्वाधिक 53 रनको योगदान गरेका थिए। यसैगरी गौरव पौडेलले 47 र कप्तान क्रिस कार्कीले 36 रन बनाएका थिए। काठमाडौँका लागि किरण बुढा मगरले 4, कप्तान प्रत्येश जेसीले 2 तथा उपेन्द्र खत्रीले 1 विकेट लिएका हुन्। त्यसअघि टस जितेर ब्याटिङ रोजेको काठमाडौँले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 430 रनको योगफल तयार पारेको थियो। काठमाडौँका लागि हिसानले 110 बलमा सर्वाधिक 173 रनको योगदान गरे। यसैगरी रितले 125 बलमा 134 र उत्तम थापा मगरले 45 रन जोडेका थिए। भक्तपुरका लागि हर्क रोकाईले 4 तथा सक्रिय कार्की र सुभाष खत्रीले समान 1 विकेट लिएका हुन्। जिससँगै काठमाडौँले 3 खेलमा 4 अङ्क जोडेको छ भने पराजित दुवै खेलमा पराजित भक्तपुर भने अङ्कविहीन भएको छ। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल स्टेडियममा जडान सम्पन्न भएको फ्लड लाइटको परीक्षण सम्पन्न भएको छ। बिहिबार राति 5वटा फ्लड लाइटको परीक्षण सम्पन्न भएको हो। स्टेडियममा प्रबन्धक निर्देशक विनोद कुँवरले फ्लड लाइटको चेकिङ सकिएको र अब टेस्टिङ मात्र बाँकी रहेको पनि जानकारी दिएका छन्। अब प्राविधिक पक्षहरू सुधार गरेसँगै केही दिनभित्र टेस्टिङ सकिने पनि उनको भनाइरहेको छ। विदेशमा बसेर केही सिकेर देशका लागि योगदान गरेको भन्दै उनले खेलको जगतले देशलाई चिनाउने र त्यसका लागि आफूले प्रयास गरेको पनि बताएका छन्। बनाउन सुरु गरेको 1.5 वर्ष भएको बताउँदै 1.5 वर्षमा कामहरू आफूले आँट गरे अनुसार सम्पन्न गरेको पनि उनले बताएका छन्।
मात्रै प्राइभेट हो, यो सरकारकै सम्पत्ति हो र म आफै खेल्नको लागि अथवा एउटा व्यक्ति खेल्नको लागि बनाएको पक्कै पनि होइन। त्यो भएको भए सायद मैले होटल अथवा रेस्टुरेन्ट अथवा अरू चिज गर्थेँ होला। यसलाई चाहिँ सबैले यो देशकै सम्पत्ति हो र यसमा कुनै न कुनै व्यक्तिले केही न केही मोडल लिएर आउनु पर्थ्यो। मैले पनि धेरै कुरेकै हो। त्यस अर्थमा मैले केही विदेशमा बसेर सिकेँ, जसले गर्दा देशमा यस्तो पनि सम्भव हुन्छ र यसरी मैले गरेँ भने देशलाई एक साइडबाट मैले पनि केही न केही योगदान पुर्याउँछु, जसले गर्दा देशले एउटा यहाँबाट इक्जाम्पल सेट गर्यो भने अरू सेक्टरमा पनि सबैले यसै गरी विकासमा सहयोग गरेर देशको विकास हुन्छ भनेर नै सुरु गरेको हो।
भिआइपी बिल्डिङ निर्माणाधीन रहेको र तेस्रो तलासम्मको ढलान सम्पन्न भइसकेको र प्यारापेट बनाउने काम बाँकी रहेको पनि उनले जानकारी दिएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। फेरि अर्को अध्यादेश ल्याउने सत्तारूढ दलको संकेत। राजनैतिक दल सम्बन्धी विधेयकबारे कंग्रेस बैठकमा गम्भीर छलफल। उच्च स्तरीय संयन्त्रको बैठक बालुवाटारमा जारी। सरकारले ल्याएका ६ वटा अध्यादेशलाई संसद बैठकमा निर्णयार्थ प्रस्तुत गर्न सत्तारूढ दललाई सकस। भूमि अध्यादेश फिर्ता नभए जनआन्दोलन गर्ने जसपा अध्यक्ष उपेन्द्रको चेतावनी। माओवादी र मधेसीलाई फुटाउने काम भएको अध्यक्ष प्रचण्डको आरोप। वर्तमान सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन नसक्ने वरिष्ठ उपाध्यक्ष श्रेष्ठको दावी। त्रिभुवन विश्वविद्यालयद्वारा सोभियो निर्वाचनका लागि 13 बुँदे निर्देशन जारी। माघ वर्षान्तसम्म भर्ना भएका विद्यार्थीहरूलाई मतदाता नामावलीमा समावेश गरिने। र आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल विद्युत प्राधिकरण 11 अर्ब 36 करोड रुपियाँ नाफामा, 59 अर्ब 8 करोड रुपियाँ खर्च।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।